बर्डफ्लूको बहानामा व्यापारीको लुटधन्दा, प्रति केजी 1800सम्म पुर्याइयो खसीको मासु। पछिल्लो 2 सातादेखि काठमाडौँ उपत्यका लगायत देशैभरि नै खसी बोकाको तयारी मासुको मूल्य ह्वात्तै बढेको छ। लामो समयदेखि करिब स्थिर अवस्थामा रहेको मासुको मूल्य बढ्दा निम्न आय भएका उपभोक्ताहरू मारमा परेका छन्। काठमाडौँ उपत्यकामा यसअघि प्रति किलो 1400 रुपियाँसम्म पर्ने खसी बोकाको तयारी मासुको मूल्य यति बेला बढेर 1600देखि 1800सम्म पुगेको छ। व्यवसायीहरूका अनुसार यसरी खसी बोकाको मासुको मूल्य बढ्नुको कारण काठमाडौँ उपत्यका लगायतका जिल्लामा कुखुरामा देखिएको बर्ड फ्लू मात्र रहेको देखिएको छ। बर्ड फ्लूको हल्लाका कारण कुखुराको मासुको बिक्रीमा कमी आउनुका साथै ती उपभोक्ताहरू समेत खसी बोकाको मासुतर्फ सिफ्ट भएको कारण पनि मूल्य बढेको कतिपय व्यवसायीहरूको भनाइ छ। बर्ड फ्लूको बहानामा व्यवसायीहरूले पसलै पछि मासुको मूल्य बढाइरहेका छन्। कतै 1600 रुपियाँ प्रति केजी मासुको मूल्य तय गरिएको छ भने कतिपय मासु पसलहरूमा भने 1800सम्म पनि मूल्य पुगेको छ। तर वास्तविकता त्यति मात्र होइन, नेपालमै खसी बोकाको उत्पादन घट्दै गएको छ। गाउँमा पशुपालन कम हुँदै गएको छ र भने बजारमा माग अनुसार आपूर्ति हुन सकेको छैन। काठमाडौँ उपत्यकामा मासिक करिब 25,000 खसी बोकाको माग भए पनि बजारमा 10,000 जति मात्रै पुगिरहेको व्यवसायीहरूको भनाइ छ। यसबाहेक भारतबाट खसी आयातमा कडाई, क्वारेन्टाइन प्रक्रियाको झन्झट, बर्खायामको ढुवानी समस्या र सीमावर्ती क्षेत्रबाट खसी भारतीय बजारतर्फ जाने क्रमले पनि अभाव बढाएको छ। यता मूल्य वृद्धिको गुनासोपछि सरकारले बजार अनुगमन त गर्यो, तर मूल्य घटेन। न त मनपरी मूल्य लिने व्यवसायमाथि प्रभावकारी कारबाही नै देखियो। त्यसैले अहिले उपभोक्ताको प्रश्न एउटै छ, बढेको मूल्यको फाइदा किसानले पाएका छन् कि बिचौलियाले?